के गर्नुभएको?
यस्तो साइजमा मात्रै धोइदिएको, नधोएको मैले भित्र।
मेरो जुत्ता धोइदिनु भएको आप्पाले?
अँ।
आमैमा, यस्तो बुढा त भाग्यमानीले पाउँछ है। आमा, कति बेसी जुत्ता धोएको आप्पाले त।
उ यहाँ हेर्नु त, ठ्याक्क अब घुमाउनु पऱ्यो नि।
के घुमाउने?
वासिङ मेसिनमा।
के चाहिँ?
पानी चुस्छ नि वासिङ मेसिनले।
ए, जुत्ता? अबे आप्पा, फाट्छ होला है।
चाहिँ के छ, हुँदैन, केही हुँदैन।
नै नै, अब वासिङ मेसिनले कहाँ घुमाउँछ जुत्ता त?
तिमी हेर्दै जाऊ न।
नै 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 नै, कति
तिमीले त आमा छोरा त जुत्ता धुँदैन अन्त, यी अब बुढाले धोइदिनु होला नि त।
अन्त आप्पा जिन्दाबाद। आमा छोराको जुत्ता धोइदिनुमा आप्पा
यो बाहिरको चाहिँ अलिक लेदर रहेछ कि, त्यसले गर्दा भिजाउँदाखेरि चाहिँ ल्यातलित हुन्छ नि त लेदर चाहिँ, फेरि सुकायो भने चाम्रो ढुङ्गा हुन्छ।
यस्तो कामहरू चाहिँ साह्रै मजाले गर्ने ल हाम्रो बुढो मान्छेले।
ए, यस्तो मजाले धुनु।
कति पेयर धोइसक्नुभयो जुत्ता?
एक, यहाँभित्र तिन पेयर छ, तिन, चार पेयर, यहाँ पाँच पेयर, योसँग छ पेयर, यहाँ सात पेयर।
ए, पढाइ गरेको मेरो छोराले? आमा, के हो, ह्यान्डराइटिङ त पुरा भाग्दैछ त नानी। कति प्र्याक्टिस गरिसक्नुभयो? भोलि म्याथ्स छ नि मेरो छोराको। मेरो छोरालाई म मिठो खाना बनाएर दिन्छु नि, मेरो छोराले मेहनत। पनिर, पनिर, पनिर छ त अन्त पनिर। पनिर बेसी नखानु, यो गाला यत्रो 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 गाला भइसक्यो पनिर बेसी खाएर। हँ? के प्र्याक्टिस गर्नुभएको? कुन चाहिँ टपिक हो?
च्याप्टर 4, च्याप्टर 6।
च्याप्टर 6 चाहिँ कुन चाहिँ हो टपिक चाहिँ?
Perimeter and area.
ल, प्र्याक्टिस गर है, मजाले पढ। भोलि त लास्ट इक्जाम छ, त्यहाँबाट फेरि अर्को स्कुलको लेख्नुपर्छ।
लेट।
तपाईँको त रेस्टै छैन छोरा।
लेट।
अब तपाईँको भोलि 18मा एक्जाम सक्दैछ। कहाँको? विशाखापट्टनम एनसिएस स्कुलको क्लास 6को, होइन? भोलि एक्जाम सक्दैछ। फेरि भोलि एक्जाम सक्ने बित्तिकै के गर्नुपर्छ तपाईँलाई थाहा छ? थाहा छ? भन्नुहोस्, थाहा छ कि छैन? सक्ने बित्तिकै उता सिक्किममा चाहिँ अलरेडी सेसन स्टार्ट भइसक्यो, तपाईँको पढाइ सुरु भइसक्यो। अब नोट्सहरू पुरा आइराखेको छ। भोलि एक्जाम सकेपछि अलिकति रेस्ट गरेर चाहिँ फेरि के गर्नुपर्छ? नोट्सहरू तपाईँको लेख्नुपर्छ सिक्किमको। सिक्किम डन बस्कोबाट तपाईँको नोट्स आएको आएकै छ हो। अन्त हेर्नुहोस् न हौ, अल्छे। अन्त त्यहाँबाट मेरो छोरा यसपालि एकदम कडा मेहनत गर्नुपर्ने छ मेरो छोरालाई। मेरो छोराको न्यू सब्जेक्ट पनि एड हुँदैछ यसपालि सिक्किम गएर। That is के हो? कुन चाहिँ सब्जेक्ट हो? New subject, new subject add हुँदैछ। के हो? नेपाली। नेपाली सब्जेक्ट अब पढ्नुपर्छ मेरो छोराले। यता हेर्नुहोस् न हौ, मुख किन आ आ गर्नुभएको? पानी पिउने? ल, म ल्याइदिन्छु। पानी छ? हो, अघि इडली मन्जु आन्टीले ल्याइदिनु भएको यत्रो एक उयो क्यासरोल त उसले खाइसक्यो इडली त। मन्जु आन्टीले यसपालि झन् ल्याङले बेसी खान्छ भनेर एक क्यासरोल लिएर आउनु भएको अरे। म दुइटा खाँदा त अघि झन्डै सकेछ इडली त। ए, भाइलाई आजकल इडली पुरा मनपर्छ चटनीसँग। के अरे, कोकोनट होइन, के को चटनी? पिनट्सको चटनीसँग पुरा मनपर्छ। अब एक्जाम राम्रोसँगले गर्नुहोस् छोरा भोलि, हो। म्याथ्समा कति ल्याउने होप छ? 80मा 80 नै? अस्ति कति अरे भाइको म्याथ्समा?
79।
79। यसपालि चाहिँ 80मा 80 नै ल्याउने प्रयास छ?
छ, तर अब।
तपाईँलाई क्लास टप्पर हुनु मन छ म्याथमेटिक्समा?
छ।
अन्त हुनु मन भएर भएन नि, लेख्नु पऱ्यो नि। प्र्याक्टिस गर्नु पऱ्यो, होइन? अन्त 23rdमा तपाईँको पेपर सोइङ छ, हामी जानुपर्छ 9:30देखि।
अन्त 22 तारिक चाहिँ लिखित हुन्छ। लिखित पनि?
लिखित चाहिँ किन जान्छ? उसको त स्कुल कोची हो, उता आएको पो अब एक्जाम सकेर फेरि जान्छ।
अँ, मतलब लिखित स्कुलमा त जोइन हुँदैन नि?
हुँदैन, उता त्यत्तिकै आएको, घर आएको एक दुई दिनको लागि।
यता? लिखित पनि? ए।
ल, राम्रो पढ।